नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नालाई काखी च्याप्न थालेसँगै राप्रपा भित्रको आन्तरिक कलह छताछुल्ल। महामन्त्री धवल शमशेरलाई जिम्मेवारी विहीन बनाइएकोमा चर्को असन्तुष्टि। भुटान भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई न्यानो आतिथ्यता। भुटानी राजा र मुमा बडा महारानी सहित राजपरिवारका सदस्यहरूसँग भेटवार्ता। सरकारले काठमाडौँ, ललितपुर र भक्तपुर सहित 14 जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने, स्थानीय तहको नाम पनि समावेश गर्ने तयारी। बाढी पहिरोले ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्ब 35 करोड बढीको क्षति भएको प्रारम्भिक अनुमान। सडक सञ्जाल टुटेपछि विद्युत अवरोध भएका स्थानमा मर्मतको समस्या। र वर्ल्ड कराते च्याम्पियनसिप मयाड जुनियर अन्डर 21मा एरिकाले नेपालको प्रतिनिधित्व गर्ने। च्याम्पियनसिपमा 113 राष्ट्र सहभागी हुँदै। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीमा गुटको राजनीतिले भाँडभैलो मचिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन विरोधीहरूमाथि निर्मम बन्न थालेका छन्। विरोधीहरूले पनि लिङ्गदेनको कार्यशैलीप्रति चरम असन्तुष्टि पोख्न थालेका छन्, जसका कारण छठपछि काठमाडौँमा सशक्त आन्दोलन गर्ने तयारीमा रहेको राप्रपा आफै विवादको भुमरीमा फस्न थालेको छ। एक रिपोर्ट।
राजसंस्था पुनर्स्थापना लगायतको मागसहित छठ लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारीमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन विरोधीहरूको रणनीतिलाई निमिट्यान्न पार्न कम्मर कसेर लागेका छन्। आफ्नो विरोधीहरूलाई साइड लगाउन लिङ्गदेनले पार्टीभित्रको पदीय जिम्मेवारीमा महत्त्वपूर्ण हेरफेर गरेका छन्। जिम्मेवारी हेरफेरका क्रममा राप्रपाको भावी अध्यक्षका रूपमा हेरिएका संगठन विभाग प्रमुख समेत रहेका महामन्त्री डाक्टर धवल शमशेर राणालाई पनि साइड लगाइएको छ। महामन्त्री राणाले पार्टीभित्र संस्थापन इतर अर्थात् अध्यक्ष लिङ्गदेन विरोधी धारको नेतृत्व गर्दै आएका छन्। पछिल्लो समय पार्टीको आन्तरिक राजनीतिको विभिन्न सवालहरूलाई लिएर अध्यक्ष लिङ्गदेनसँग महामन्त्री राणाको मतान्तर बढिरहेको छ। राणाकै सक्रियतामा संस्थापन इतर समूहको गुटको बैठकहरू हुने गरेका छन्। संगठन विभाग प्रमुखले नै अध्यक्षलाई काउन्टर दिने खालका समानान्तर गतिविधि बढाएपछि राणालाई जिम्मेवारीबाट मुक्त गरिएको राप्रपाभित्र चर्चा चलिरहेको छ। राणाको जिम्मेवारी खोसिएपछि अहिले राप्रपाको संस्थापन विरोधी समूह अध्यक्ष लिङ्गदेनमाथि चर्को असन्तुष्टि पोखिरहेको छ। यस विषयमा राप्रपा नेत्री एवं अभिनेत्री रेखा थापाले समेत चर्को विरोध जनाएकी छिन्। उनले अध्यक्ष लिङ्गदेनलाई पाँडे पजनीको आरोप लगाएकी छिन्। उनले लेखेकी छिन्, जसले यो ठाउँमा पुर्याउन भूमिका खेल्यो उहीमाथि अमानवीय बर्बर आक्रमण, तल्लो स्तरको व्यवहार। यो सुन्दा, देख्दा र पढ्दा पनि हाँसो लाग्दो अनि आश्चर्यजनक छ। विधि, पद्धति र प्रणाली विपरीत मनोमानी ढङ्गबाट भएको पाँडे पजनी अस्वीकार्य छ, अतिले खती हुन्छ। अध्यक्ष लिङ्गदेनसँग रेखाले बेलाबखत असन्तुष्टि पोख्दै आइरहेकी छिन्। यो पटकको जिम्मेवारी हेरफेरका क्रममा राणाको जिम्मेवारी खोसिएपछि रेखाले सामाजिक सञ्जाल मार्फत चर्को विरोध जनाएकी हुन्। महामन्त्री राणाको जिम्मेवारी खोसिएको विषयमा संस्थापन समूह भने अध्यक्ष लिङ्गदेनको बचाउमा छ। त्यसो त अहिले राप्रपाभित्र अध्यक्ष लिङ्गदेनका लागि महामन्त्री राणाभन्दा उपाध्यक्ष रविन्द्र मिश्र प्यारो बन्न लागेको चर्चा चुलिएको छ। लिङ्गदेनले मिश्रलाई राजनीतिक विभागको जिम्मेवारी दिएका छन्। पछिल्लो समय अध्यक्ष लिङ्गदेनलाई वरिष्ठ उपाध्यक्ष मिश्रले बलियो साथ दिइरहेका छन्। पार्टी एकीकरण मार्फत आएका मिश्रलाई संस्थापन पक्षले पूर्ण विश्वास गर्न सकिरहेको थिएन। पदीय हिसाबले अध्यक्ष पछिको दोस्रो भए पनि उनले कुनै पनि ठोस जिम्मेवारी पाएका थिएनन्। त्यसो त राप्रपा अहिले राजसंस्था लगायतका विभिन्न मागहरू राख्दै छठपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारीमा छ।
अब हामी देशैभरि गएर युवा विद्यार्थी आन्दोलनकर्ता र यसमा उमेरको हक हामीले राखेको छैनौँ। 70 वर्षको पनि व्यक्ति 24 वर्षको जाँगर हुन सक्छ उसित, र 24 वर्षको युवा पनि काम नलाग्ने हुन सक्छ। त्यस कारणले यसमा हामीले उमेरको हक भनेको छैनौँ। अस्ति गएको आन्दोलनमा हाम्रो एउटा पाको व्यक्ति शहीद भए।
आन्दोलनको बलमा सरकारलाई घुँडा टेकाउने रणनीतिसहित तयारीमा रहेको राप्रपा आन्तरिक विवादले भने आफै शिथिल हुने अवस्थामा आइपुगेको छ। सरकार विरुद्ध आन्दोलनको बिगुल फुक्नु अघि राप्रपामा गुट र उपगुटको राजनीति हाबी भएको भन्दै कार्यकर्ता तहमा भने चरम निराशा छाएको छ।
रासोपा सभापति रवि लामिछानेले तेस्रो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेका छन्। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद समेत रहेका रविले शुक्रबार सुनवाई कार्यक्रम सम्पन्न गरेका हुन्। रविले चितवनका जनताको कडा प्रश्नको सामना समेत गर्नु परेको छ। कतिपयले नागरिकका प्रश्नमा उनले दिएको जवाब आलटाल जस्तो सुनिएको प्रतिक्रिया दिएका छन्। पछिल्लो समय सहकारी घोटाला प्रकरणले विवादमा मुछिएका सभापति लामिछाने आलोचित हुँदै आएका छन्। टेलिभिजन कार्यक्रम हुँदै नेपाली राजनीतिमा प्रवेश गरेका रविको क्रेज घट्दै गएको विश्लेषण समेत भइरहेको छ। एक रिपोर्ट।
शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नागरिकका कडा प्रश्नको सामना गर्न पर्यो। आफू निर्वाचित क्षेत्र चितवन 2 इच्छाकामना गाउँपालिका पुगेर तेस्रो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेका रवि जनताको प्रश्नै प्रश्नको घेरामा परे। पार्टीका सहप्रवक्ता रमेश प्रसाई सहित नेता कार्यकर्ता, सरकारी कर्मचारी, नागरिक समाज सुरक्षा निकायका अङ्ग र हलभरि जनता राखेका रविले तामझाम देखाए। पानसमा दीप प्रज्वलन गर्दै सभापति रविले कार्यक्रमको औपचारिक उद्घाटन गरे। पछाडि ठूलो ब्यानरमा नेपालको राष्ट्रिय झण्डा र बीचमा मुसुक्क हाँसेको आफ्नै तस्बिर राखेका रविले चितवनका जनतालाई कार्य सम्पादनबारे जानकारी दिन सुरु गरे।
कति सफल छु कति असफल छु त्यो तपाईहरुले मूल्याङ्कन गर्ने कुरा हो। तर म जनताको कठघराबाट कहिले पनि विमुख भएको छैन, सधैँ जनताको कठघरामा उभिँदै आएको छु। आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै ध्यान दिन पर्ने जुन एउटा प्रमुख जिम्मेवारी हो त्यसमा त्यति धेरै भूमिका निर्वाह गर्न सकेको छैन। तर मैले बारम्बार आफ्ना मतदाताज्यूहरूलाई र क्षेत्र नम्बर 2 का सम्पूर्ण महानुभावहरूलाई भन्दै आएको छु कि जुन जिम्मेवारी यहाँहरूले सुम्पिनु भएको छ यो एउटा युगीन जिम्मेवारी हो। नयाँ पुस्ताले राजनीति हाँक्नुपर्छ भन्ने कुराको जिम्मेवारी प्राप्त गरिसकेपछि एकै ठाउँमा मात्र केन्द्रित नरहेर आफ्नो क्षेत्रलाई मध्यनजर राख्दै देशैभरिका समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी भएको हुनाले कृपया यो बारेमा मलाई अलिकति यहाँहरूले छुट दिनुहोला है भनेर अनुनय विनय पनि गर्दै आएको छु र मलाई त्यो छुट प्राप्त पनि भएको छ।
सभापति रवि लामिछानेले आफ्ना कुरा राखिसकेपछि कार्यक्रम सञ्चालकको जिम्मा पाएका सहप्रवक्ता प्रसाईले नागरिकलाई प्रश्न तथा गुनासो पोख्न अनुरोध गरे। चितवनवासी नागरिकले सभापति रविलाई प्रश्नै प्रश्नले स्वागत गरे।
जुन यो भन्दा पहिलाका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका साथीहरूलाई तपाईँले गाली गरेर अत्याधिक मत खाएर चुनाव जितेर जानुभएको चितवनबाट। तपाईँ आखिर त्यही दलसँग टाँसिएर आखिर सरकार चलाउनु थियो भने तपाईँ तिनीहरूलाई गाली गरेर तिनीहरूको दाहिने हात छोरा जेठो छोरा बनाएर तपाईँ पछि लुरु लुराएर हिँड्न पर्ने कारण के थियो त? किनभने तपाईँले त आफ्नो शक्ति देखाएर, पावर देखाएर तपाईँ अगाडि बढ्न पर्ने, एक्लै अगाडि बढ्न पर्ने, आखिर त्यही दलको तारा तपाईँ त्यही हैसियतमा तपाईँ अगाडि बढ्ने हो भने त तपाईँ र त्यो पार्टीमा तपाईँ के फरक रह्यो त अब भन्न चाहन्छु। र अघि नै तपाईँले इच्छाकामनाको विकासको बजेटको लागि तपाईँले भन्नुभयो कि म लास्टमा फेरि लिस्ट दिन्छु। तपाईँ एउटा पूर्व गृहमन्त्री भइसक्नु भएको मानेज्यू, तपाईँले कति बजेट हालेको भने तपाईँले एउटा यसो चिट बनाएर सरर बाँडिदिन पर्ने थियो आज सबैको हात हातमा, तपाईँले पछि दिन्छु भन्नुभयो भने तपाईँ अलि पत्रकारितामा त परिपक्व, राजनीतिमा अलि परिपक्व कम हो कि भन्ने मैले देखेँ।
नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको दावी गर्दै आएको रासपाले पछिल्लो समय जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै गुनासो बढेको छ। नागरिकले प्रश्न गर्ने सिलसिला चलिरह्यो। सेतो टी-सर्टमा सजिएकी एकजना महिलाले शिक्षा, स्वास्थ्य, सञ्चार र विकासका बारेमा चुनावताका घोषणा गरे जति काम हुन नसकेको बताइन्। साथै उनले बहुचर्चित ब्लू बसदेखि एम्बुलेन्ससम्म आवश्यक रहेको औँल्याइन्।
अहिलेसम्म आउँदै गर्दाखेरिमा हजुरले गृहमन्त्री भइसकेपछि र चुनावको घोषणापत्र अनुसार हजुरले के के कामहरू लाई चाहिँ कम्प्लिट गर्नुभयो घोषणापत्र पत्र अनुसार, र अहिलेसम्म चाहिँ अब आगामी दिनहरूमा हजुरले यो समग्र इच्छा कामनाको र चितवन जिल्लाको विकास र समृद्धिको लागि र सफल यो उयसलाई चाहिँ हाई स्तरसम्म पुर्याउनको लागि यहाँका जात जाति र स्थानलाई समग्र रूपमा कुन रूपमा हेर्नुभएको छ?
सभापति लामिछानेले दर्जनौं जनताको बीचमा सडकदेखि सदनसम्म नागरिकका समस्यालाई प्रमुख एजेन्डा बनाएको दावी गरे।
र कसको क्षेत्राधिकार के हो, कहाँ हो भन्ने कुराको कुनै कुरा याद गर्नुलाई नै आवश्यक नठानिकन पनि हामी सोध्ने गर्छौँ, जिज्ञासा राख्ने गर्छौँ, जवाफ माग्ने गर्छौँ। मैले त्यसलाई अत्यन्त स्वाभाविक रूपमा लिएको छु, किनकि जनताको प्रतिनिधि भइसकेपछि त्यो कुन क्षेत्रसँग सम्बन्धित छ छैन भन्ने कुरा जान्ने जिम्मा जनताको होइन, आम सर्वसाधारण मानिस, आम सर्वसाधारण नागरिकको होइन, जनप्रतिनिधिकै हो। यदि जनप्रतिनिधिले त्यो क्षेत्रको आफ्नो सङ्घीय सांसदले यदि स्थानीय निकायको र जिम्मेवारी लिएको छैन भने पनि आम नागरिकले स्थानीय निकायका कुरा पनि सङ्घीय सांसदलाई सोध्ने गर्छन् र स्थानीय निकायका प्रतिनिधिलाई पनि देशकै समस्याका बारेमा सोध्ने पनि गर्दछन्। आम नागरिकका हिसाबले त्यो अस्वाभाविक होइन। नागरिकले आफ्नो चासो जहाँ जसलाई राख्न पनि पाउँछन्, त्यसको समन्वय गर्ने जिम्मेवारी पनि हाम्रो नै हो। त्यसकारणले मैले पनि त्यस्ता जिम्मेवारीहरू, त्यस्ता प्रश्नहरू आउँदा यो मेरो क्षेत्राधिकार होइन भनेर पन्छने टकटकिने होइन, त्यसलाई क्षेत्राधिकार वाला सरकारवाला निकायहरूसँग समन्वय गर्ने भूमिका निर्वाह गर्दै आएको छु।
यसअघि जनमत विपरीत दुई पटक सरकारमा पुगेका रासोपाका सभापति रवि लामिछाने दुवै पटक उपप्रधान सहित गृहमन्त्रीको हैसियतमा थिए। सत्ता र शक्तिमा हुँदा समेत काम गर्न नसकेका रवि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको चर्को आलोचना गरिरहेका छन्। तथापि पछिल्लो समय नेपाली राजनीतिका शीर्ष दल काङ्ग्रेस, एमाले र माओवादी सहितका दलबाट निर्वाचित जनप्रतिनिधि जनताका बीचमा जान सकेका छैनन्। यसैबेला रासपा सभापति रवि भने जनताका बीचमा जाने र गुनासो सुन्ने काममा तल्लीन भएका छन्। यसमा अन्य दलका नेताहरूले समेत सिको गर्न सके जनता र जनप्रतिनिधि बीचको खाडल पुरिन सक्छ।
नेपालमा 238 वर्ष लामो राजतन्त्र अन्त्य भई गणतन्त्र स्थापना भएको 16 वर्ष बित्यो, तर वर्तमान राजनैतिक नेतृत्वप्रति जनताको असन्तुष्टि थप चुलिदो छ। यही बेला पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता भने वात्तै बढेको छ। उनी अहिले भुटानमा छन्। राजतन्त्रात्मक मुलुक भुटानमा उनले पाएको सम्मानले नेपालमा भने तरङ्ग ल्याएको छ। एक रिपोर्ट। नेपालमा वर्तमान सरकार र राजनैतिक नेतृत्वप्रति चरम निराशा छाएको बेला भुटान भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले भने त्यहाँको राजपरिवारबाट न्यानो आतिथ्यता पाएका छन्। भुटानी राजपरिवारका सदस्यहरूसँग उनको भेटवार्ता जारी छ। उनको भुटानी राजा र मुमा बडा महारानीसँग समेत भेटवार्ता भएको छ। राजसंस्था पुनर्बहालीको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरिरहेको छ। यही बेला भुटान भ्रमणमा निस्किएका पूर्व राजा ज्ञानेन्द्रले न्यानो आतिथ्यता पाएका हुन्। त्यसो त पूर्व राजा ज्ञानेन्द्र कुनै राजनीतिक भ्रमणका लागि भुटान गएका होइनन्, तर उनको भुटान भ्रमण र त्यहाँ पाएको सम्मानले नेपाली राजनीतिमा तरङ्ग नै ल्याइदिएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई वातावरण संरक्षण क्षेत्रका शिखर व्यक्तित्वको हैसियतमा भुटान आमन्त्रण गरिएको हो। अधिराज कुमार छँदा उनी श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषका अध्यक्ष थिए र वातावरण संरक्षणका क्षेत्रमा थुप्रै पहलहरू गरेका थिए। भुटान सरकारले हालै भुटान नवप्रवर्तन बृहत अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। यही सन्दर्भमा पूर्व राजालाई भुटानी राजाले निम्तो गरेका हुन्। भुटानको राष्ट्रिय ध्वजावाहक डुक एयरबाट पूर्व राजा ज्ञानेन्द्र बिहिबार भुटानको राजधानी थिम्पूमा रहेको पारो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका थिए। उनलाई भुटानी राजकुमारी पेमा लादेन वाङचुङले विमानस्थलमै पुगेर स्वागत गरेकी थिइन्। पूर्व राजाको स्वागतमा विमानस्थलमा रेड कार्पेट नै ओछ्याएको थियो। विमानस्थलबाट राजकीय अतिथि गृह पुर्याइएको थियो, जहाँ शाही धर्मगुरुहरूले अभिषेक र आशीर्वाचन प्रदान गरेका थिए। सो पश्चात पूर्व राजा विभिन्न भेटघाटहरूमा व्यस्त छन्। उनले भुटानका बडा महाराज हालका राजाका पिता जिग्मे सिग्मे वाङचुङसँग भेटवार्ता गरेका छन्। डेचेन छोलिङ राजप्रसादमा सो भेटवार्ता भएको हो। उनीहरू दुवै दार्जिलिङको सेन्ट जोसेफ कलेजका सहपाठी थिए। यसैगरी भुटानी मुमा बडा महारानीसँग पनि पूर्व राजाले भेट गरेका छन्।
पछिल्लो समय पूर्व राजाको सक्रियता निकै बढेको छ। खास गरी धर्म कर्ममा निकै विश्वास गर्ने उनी मन्दिरहरूमा पूजापाठमा व्यस्त रहने गरेका छन्। गत वर्ष उनी पूर्वदेखि पश्चिम नेपालका तराईका जिल्लाहरूमा नागरिक अभिनन्दन थाप्न व्यस्त रहेका थिए। पूर्व राजा ज्ञानेन्द्र पछिल्लो समय राजनीतिक भेटघाटमा व्यस्त मात्रै छैनन्, सार्वजनिक मञ्चबाटै देशको चिन्ता गरिरहेका छन्। समसामयिक राजनीतिक विषयमा पनि उनले अभिव्यक्ति दिँदै आएका छन्। वीरगञ्जमा भएको एक कार्यक्रममा उनले दरबार हत्याकाण्डको विषयमा प्रतिक्रिया दिएका थिए। दरबार हत्याकाण्डमा राजनीतिक जालझेल गरी आफू र आफ्नो परिवारको बारेमा नकारात्मक भ्रम फैलाइएको गुनासो गरेका उनले गणतन्त्रले जनतालाई थप निराश बनाएको टिप्पणी गरेका थिए।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए।
पूर्व राजाको सक्रियताले यता गणतन्त्रवादी दलका नेताहरूलाई भने पिरोलेको छ। यो मामिलामा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अगाडि देखिएका छन्। उनी जहिल्यै पूर्व राजा र उनको परिवारमाथि आक्रोश पोख्दै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष लगायतका पदाधिकारी र यातायात क्षेत्र सम्बन्ध ट्रेड युनियनका अध्यक्ष तथा पदाधिकारीहरूसँग छलफल गरेका छन्। शुक्रबार आफ्नै निवास खुमलटारमा बोलाएर प्रचण्डले समस्याबारे जानकारी लिएका हुन्। प्रचण्ड सरकारको पालामा यातायात क्षेत्रको सुधारको विस्तृत प्रतिवेदन तयार भएको तर सरकार फेरबदलले त्यसको कार्यान्वयन ढिला हुँदा आफूहरूलाई निराश बनाएको व्यवसायीले बताएका थिए। केही दिन पहिलेको बाढी पहिरो र डुबानबाट सडक यातायातको क्षेत्रको अवस्था, यातायात व्यवसायी र मजदुरले बेहोर्नु परेको जनधनको क्षतिबारे सरकारलाई ध्यानाकर्षण गराउने प्रचण्डले प्रतिबद्धता जनाएका थिए। छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवार, वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, अखिल नेपाल यातायात मजदुर संघका अध्यक्ष दीपक केसी, नेपाल यातायात मजदुर संघका धर्म भण्डारी, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका भीम ज्वाला राई लगायत सहभागी थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले काठमाडौँ, ललितपुर र भक्तपुर सहित 14वटा जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले सो निर्णय गरेको हो। बाढी पहिरो र डुबानबाट अति प्रभावित 14 जिल्लामा पुनर्स्थापना र पुनर्निर्माणको कार्यलाई प्राथमिकताका साथ तीव्रता दिने गरी स्थानीय तहको समेत किटान गरी विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरिएको प्राधिकरणका सहसचिव बसन्त अधिकारीले जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको सो बैठकमा अति प्रभावित जिल्लाका स्थानीय तहको नाम पनि उल्लेख गरी संकटग्रस्त क्षेत्र घोषणा गरिने उल्लेख गरिएको छ।
नेपाल सरकारले पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरूलाई सहज, सरल र छिटो गर्न सक्ने प्रावधान यो ऐनकै दफा 33 ले उल्लेख गरेका छ। 33मै त्यो सबै बेहोराहरू उल्लेख गरेका कारणले नेपाल सरकारले पुनर्स्थापना र पुनर्निर्माणको कामलाई प्राथमिकताका साथ छिटो गर्नका लागि त्यसले सहजीकरण गर्छ।
गत असोज 11-12 गते अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानले ठूलो जनधनको क्षति भएपछि सरकारले अति प्रभावित जिल्लाहरूको पहिचानका लागि संकटग्रस्त क्षेत्र घोषणा गर्न लागेको हो। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार विपदमा परी 239 जनाको मृत्यु भएको छ भने 169 जना घाइते भएका छन्। साथै 18 जना अझै बेपत्ता छन्। 17,120 जनाको उद्धार गरिएको पनि प्राधिकरणको पछिल्लो तथ्याङ्क रहेको सहसचिव अधिकारीले बताएका छन्।
नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै उपत्यकाका शक्तिपीठहरूलाई चिटिक्क बनाएर सिँगारिएको छ। नवरात्रिको सुरुवातसँगै काठमाडौँको मैती देवी, नक्सालको नक्साल भगवती, शोभा भगवती लगायतका शक्तिपीठहरूलाई रंग रोगनका साथ सिँगारिएको छ। मन्दिर वरपर झिलिमिली बत्ती र फूलहरूले समेत सजाइएको छ। यस्तै भक्तजनहरूका लागि पनि उत्साहजनक उपस्थिति रहेको छ। नवरात्रिमा नवदुर्गा भवानीको 9 दिनसम्म विभिन्न मन्त्रोच्चारण सहित पूजा आराधना गरिने भएकाले नवरात्रिलाई विशेष महत्वका रूपमा लिने पण्डितहरूको भनाइ छ। एक रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैं सुरु भइसकेको छ। बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठहरूलाई रङरोगन गर्ने र चिटिक्क पार्ने कामहरू भइसकेको छ। यति बेला हामी काठमाडौँको मैतीदेवी मन्दिरमा छौँ। मैतीदेवी मन्दिर पनि बत्तीहरूले झिलिमिली बनाइएको छ। त्यस्तै मन्दिर परिसरमा विभिन्न फुलको मालाहरूले पनि मन्दिरमा रङ्गाइएको छ। मन्दिरलाई सुन्दर र आकर्षक बनाइएको छ। मन्दिरमा दर्शन गर्न आएका दर्शनार्थीहरूले मन्दिरको विभिन्न महिमाबारे चर्चा गरेका छन्। त्यस्तै मन्दिरमा आफूले चाहेका कुराहरू पुरा हुन्छ भन्ने मान्यताका साथ दर्शन गर्न आएको र नवदुर्गा भवानीको पनि दर्शन गरेको उनीहरूको भनाइ छ।
थाहा भन्दा पनि बच्चादेखि नै हामी नवरात्रिमा चाहिँ मन्दिरहरू घुम्ने भएकोले यो जुन यो परम्परा छ नि त्यसलाई चाहिँ अहिलेसम्म हामीले कायम गरिराखेका छौँ कि। अनि नवरात्रको बेलामा चाहिँ हामीलाई मन्दिर के अरे दर्शन गर्न चाहिँ एकदम मन लाग्छ।
हामी अहिले यो शुद्ध हामीले 9वटा जति गरिसक्यौँ दर्शन होइन। यो चाहिँ हाम्रो एउटा एक किसिमको यो चाहिँ हाम्रो उनै भइसक्यो कि ट्रेडिसनलै भइसक्यो। हामी कति हरेक वर्ष 7 वर्ष 8 वर्ष जति भइसक्यो हामी यसरी ग्रुपहरू नै भएर जान्छौँ जहिले पनि।
एकदम राम्रो दर्शन भयो। हामीले आज यो मैतीदेवी शुद्ध 9वटा दर्शन गऱ्यौँ आज भगवान्को। त हामीलाई चाहिँ धेरै यो नवरात्रिमा धेरै आस्था र राखेर हामी दर्शन गर्न आएका छौँ। अरू सबै हामीले केही माग्न ओर्न होइन, यत्तिकै भगवान्को दर्शन गर्न आएका।
यति बेला हामी अर्को पवित्र शक्तिपीठ आइपुगेका छौँ। काठमाडौँको नक्सालमा रहेको नक्साल भगवती मन्दिर प्राचीन कालदेखि नै निकै महत्त्वपूर्ण मानिन्छ। यो मन्दिरमा देवी आफै प्रकट भएको भन्ने किंवदन्तीहरू रहेको छ। त्यस्तै यहाँ रहनुभएका पूजाआजामा संलग्न हुनुभएका पण्डितहरूले पनि नक्साल भगवती मन्दिर चाहिँ आफै उत्पत्ति भएको र यहाँ चाहिँ देवीको वास रहेको बताउने गरेका छन्। काठमाडौँको नक्सालमा रहेको प्रसिद्ध नक्साल भगवतीको मन्दिर प्राचीन कालदेखि नै यहाँ रहेको भन्ने उल्लेख गरिन्छ। त्यस्तै यो तले शैलीमा रहेको भव्य मन्दिरमा चाहिँ नक्साल भगवतीको चिल्लो र आकर्षक मूर्ति पनि राखिएको छ। वंशावलीमा चर्चा गरे अनुसार चाहिँ यो देवीको मन्दिरको स्थापना चाहिँ लिच्छवी कालतिर भएको हो भन्ने उल्लेख गरिएको छ। उपत्यकाका नक्साल भगवती, शोभा भगवती र नाला भगवती एकै प्रकारका मूर्तिहरू राखिएका छन् र यी देवीहरूलाई चाहिँ दिदी बहिनी हो भन्ने पनि मान्ने प्रचलन रहेको छ।
महत्त्व अब यस्तो छ, अब पहिले चाहिँ नि देवी माताले के छ महिषासुर आदिहरू राक्षसहरू यिनीहरूले चाहिँ भगवान्देखि लिएर ऋषिमुनि आदि इत्यादि भगवान्हरूलाई चाहिँ के छ भने धेरै दुःख दिएर होइन, दुःख कष्ट दिएर चाहिँ उहाँहरूलाई चाहिँ नि देवी माताले आफै प्रकट भएर उहाँहरूको चाहिँ नि के भने उद्धार गर्नुभएको या मृत्यु गर्नुभएको र अनि त्यसपछि चाहिँ माताको चाहिँ एकदम स्मरण गर्न थाल्या। त्यसपछि यो नवाह भगवतीको स्तुति स्तोत्र पाठ पारायण गर्न थाल्या भन्ने चाहिँ यो कुनै शास्त्रहरूमा पहिले पौराणिक उसमा चाहिँ ऋषिमुनिहरूको उसो हेर्दाखेरि पुस्तकहरू स्तुति सुन्दाखेरि चाहिँ त्यस्तो भेटिन्छ।
अश्विन शुक्ल प्रतिपदादेखि नवरात्रको आरम्भ हुन्छ। नवरात्रको आरम्भ भएसँगै 9वटा देवीको पूजा अर्चना गर्ने गरिन्छ। काठमाडौँको बडा दशैं सुरु भएसँगै काठमाडौँको मैतीदेवी, नक्साल भगवती, गुहेश्वरी, पलाञ्चोक भगवती लगायतका मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ।
नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा कुष्माण्डा, पाँचौं दिनमा स्कन्द माता, छैटौं दिनमा कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा अर्चना गर्ने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, नक्साल, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बीपी राजमार्गमा अलपत्र परेका सवारी साधनहरूको उद्धार गर्नु सरकारको पहिलो प्राथमिकता भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री दाहालले सो कुरा बताएका हुन्। सडक सञ्जाल विच्छेद भएका कारण बीपी राजमार्गमा सयौं सवारी साधनहरू फसेर बसेका र चालक र सहचालक समेत अलपत्र परेको भन्दै सरकारले उनीहरूको उद्धारका लागि काम गरिरहेको उनको भनाइ छ। उनले बीपी राजमार्गलाई दशैं अगाडि खुलाउन नसकिने निष्कर्ष सरकारले निकालेको पनि स्पष्ट पारेका छन्। देशभरको बेपत्ता परेका नागरिकहरूको उद्धारमा सरकार लागिरहेको उनले बताएका छन्। सडक विभागले नेपाली सेनाको तरिकामा काम गरिरहेको भन्दै उनले बिदाको बेला पनि विभागका कर्मचारीहरू विभिन्न उपकरणहरू लिएर काम गरिरहेको जानकारी दिए।
एलर्ट भएर खट्छ। दसैँको बेलामा पनि यहाँहरूले पाउनु देख्नुहुन्छ कि दसैँको बेलामा पनि, बिदाका बेलामा पनि हाम्रा सडक विभागका कर्मचारीहरू चाहिँ डोजरहरू लिएर, हेभी इक्विपमेन्टहरू लिएर खट्नुहुन्छ। त्यस कारणले गर्दा विभिन्न समयमा अब कमी कमजोरी नै हुँदैन भनेर त म भन्दिनँ, कमी कमजोरी त पक्कै पनि होलान् कतिपय कुराहरूमा, तर हामीले काम गरेका छौँ, गर्ने प्रयत्न गरेका छौँ र यसमा कमी कमजोरीहरू यो यो ठाउँमा कमी कमजोरी छन् भनेर औँल्याएको खण्डमा ती कमी कमजोरीहरू सच्याउन हामी पनि तयार रहेका छौँ।
यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सचिव केशव कुमार शर्माले अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास भइरहेको बताएका छन्। उनले अवरुद्ध रहेका 5 राजमार्गहरूमध्ये अर्नेको राजमार्ग अन्तर्गतको लार्चा कोदारी खण्ड, मध्य पहाडी राजमार्ग अन्तर्गतको कोलालघाट दोलालघाट राकुमथुम खण्ड, त्यसैगरी कान्ति राजपथ अन्तर्गतको घपेली बगुवा खण्ड, मेची राजमार्ग अन्तर्गतको रमिती फिदिम खण्डमा काम भइरहेको बताएका छन्।
बिचरा तिनीहरूलाई एउटा भत्तासम्म पनि छैन, उनीहरूले खाना खाएको पैसा पनि राज्यले तिर्दैन। कमसेकम यो इमर्जेन्सी खटेको डबल तलब दिन पाए पनि हुन्थ्यो नि। भनेपछि कुन अवस्थामा हामी काम गर्छौँ र कस्तो खालको पाउँछौँ रेस्पोन्स भन्ने कुरालाई पनि म एकदम चित्रित गर्छु। मेरो कर्मचारीहरू एकदमै खटेको छ, हाम्रो सुईहरू पनि एकदम गम्बुट लाएर हिँडेको छ। अब हामी पनि त्यो साइडमा हामी पनि पुगेरै आएको हो, हामी पनि हिँडेकै छौँ। त्यसरी नै यसलाई चाहिँ बुझिदिनु हुन म अनुरोध गर्दछु।
सचिव शर्माले सरकारवाला निकायहरूका कर्मचारीहरू अहोरात्र खटिरहेको पनि बताएका छन्।
किर्तिपुरका 50 वर्षीय विनोद खड्कीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेसँगै यो समूहले विनोदलाई हनी ट्र्यापमा पारेर विभत्स हत्या गरेको रहस्य बाहिरिएको छ। 5 लाख रुपैयाँ फिरौती लिएपछि आखिर मासु व्यवसाय गर्दै आएका विनोदको किन गरियो त हत्या? हत्याका मुख्य योजनाकार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर थिमीमा बस्ने 21 वर्षीय मनिषा महत रहेको समेत खुलेको छ। एक रिपोर्ट।
किर्तिपुरका 50 वर्षीय विनोद खड्गी वर्षौंदेखि आफ्नो बधशाला चलाएर मासु व्यवसायमा जम्दै आएका थिए। तर असोज 5 गते विनोद आफ्नो कामभन्दा बाहिर बरालिन पुग्छन्। अर्थात् सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर ठिमीमा बस्ने 21 वर्षीय मनिषा महतोको फोनले उनलाई पसल होइन भक्तपुरतिर डोर्याउँछ। एउटी सुन्दर युवतीले एका बिहानै नागरिकता बनाउन जान सहयोग गर्नु पर्यो भन्दै बोलाएपछि विनोद हस्याङ फस्याङ गर्दै तिनै युवतीको कोठामा पुग्छन्। 11:30 बजेतिर आइपुगेका विनोदलाई मनिषा र शिवमले रक्सी खुवाउँछन्। रक्सीको नसामा विनोद लट्ठै गर्दा मनिषा खुर्सानी किन्ने बहानामा बाहिर निस्किन्छन्। अघिल्लो रात नै बनेको फिरौतीको योजना अनुसार उनले केही साथीहरू बोलाउँछिन्।
कोठामा पुग्न साथ थप आएको ग्याङले आक्रमण गर्छन् र घाइते विनोदको हात खुट्टा बाँधेर फिरौतीका लागि बार्गेनिङ सुरु हुन्छ। सुरुमा 30 लाख रुपियाँबाट बार्गेनिङ सुरु भए पनि योजनाकार मनिषाले नै यो रकम धेरै भएको भन्दै 10 लाखमा झारेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। घाइते अवस्थामा रहेका विनोद त्यति बेला भने छाँगाबाट खसेझैँ हुन्छन्, तर उनीसँग फिरौती दिनुको विकल्प रहँदैन। उनी धेरै पैसा नभएको भन्दै 5 लाख ल्याइदिन सहमति हुन्छन्। आफ्नो बधशालाका कर्मचारी प्रदीप थापा मगरलाई फोन गरेर 5 लाख रुपियाँ ल्याउन विनोदले अराए अनुसार नै साँझ 5 बजेतिर भक्तपुरको राधे राधेमा पुगेर यो समूहले रकम पनि असुल्छ। तर त्यसपछि अझै भयानक अपराधको योजना बन्छ। मनिषाको समूहले 5 लाख लिएपछि विनोदको हत्या गर्ने योजना बनाएको र सोही अनुसार घटनाक्रम अघि बढेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घाइते विनोदलाई उनकै गाडीमा राखेर सूर्यविनायक 7 स्थित गुड्डु जाने सडकमा पुर्याएको यो गिरोहले गाडीभित्रै ढुङ्गाले छातीमा हानेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्यापछि साँगा धुलीखेल हुँदै पाँचखालको 49 किलो भन्ने ठाउँमा पुर्याएर अरनीको राजमार्गबाट तल झाडीमा शव फालेको यो समूह पछि भक्तपुर फर्किएको पाइएको छ। असोज 5 गतेदेखि सम्पर्कविहीन भएका विनोदको परिवारले खोजी गरिदिन प्रहरीमा निवेदन दिएपछि असोज 6 गते काभ्रेको पाँचखाल नगरपालिका 8 स्थित 49 किलो भन्ने ठाउँमा एउटा शव भेटिएको थियो। 7 गते परिवारले शनाखत गरेपछि पाँचखालमा भेटिएको शव खड्गीको पुष्टि भएको थियो। पुरानो ठिमीमा गाडी छाडेर घर गएका उनीहरू भोलिपल्ट एका बिहानै पैसा बाँड्नका लागि भेला भएको देखिन्छ। भारतीय नागरिक अंशुले मनिषालाई 1 लाख, प्रतीकलाई 10,000, आशिषलाई 20,000, रोशनी महतोलाई 50,000 रुपियाँ फिरौतीको रकम भागबण्डा गरे पनि यो गिरोह सोही दिन प्रहरीको फन्दामा परेको छ। मनिषा महतोको समूहले हनीट्यापमा पारेको र मनिषासँगै काठमाडौँ शङ्खरापुरका सरिन घिमिरे, महोत्तरीको गौशाला घर भई हाल भक्तपुर बस्ने आशिष पासवान र बागलुङको गलकोट घर भई कोटेश्वर बस्ने प्रतीक गौतम हत्यामा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अंशु, शिवम, सारिन र रिकेशले असोज 4 गतेको साँझ मनिषाको राधे राधे स्थित कोठामा भेला भएर फिरौतीको योजना बनाएको र भोलिपल्टैबाट अपराधमा संलग्न भएको समेत प्रहरी अनुसन्धानबाट देखिएको छ। मध्यपुर ठिमीमा बस्ने 21 वर्षीय मनिषाले भारतीय नागरिकसँग मिलेर भारतमा पनि लुटपाट गरेको पाइएको छ। अंशु खान र शिवमसँग मिलेर 3 महिना अगाडि ग्रेटर नोएडामा तुषार भन्ने व्यक्तिलाई कुटपिट गरेर 1,50,000 असुलेको यो गिरोह नेपालमा पनि मनिषा मार्फत धनी व्यक्तिलाई हनीट्यापमा पार्ने र रकम लुट्ने योजनासहित नेपाल छिरेको बताइन्छ। भारतीय नागरिक भनिएका अंशु र शिवमको इन्टरपोल मार्फत खोजी गरिरहेको प्रहरीले यो घटनाको अनुसन्धानमा विशेष सक्रियता देखाएको छ। विनोद हत्या प्रकरणको अनुसन्धान र अभियोजन अघि बढाउँदा अन्य हनीट्यापको अपराध गर्ने गराउनेहरूलाई निस्तेज पार्ने गरी नेपाल प्रहरी अघि बढ्न सक्ला त? धेरैको चासो त्यतातर्फ मोडिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि अपराध ब्युरोको रिपोर्ट।
काठमाडौँको नक्खु खोलाले घरबास बगाएर पीडित नागरिकहरू अहिले पनि खान र बस्नका लागि भौतारिरहेका छन्। कतिपयको वासस्थान नै गुमाउनु परेको छ भने कसैले परिवार नै गुमाउन बाध्य भएका छन्। पीडितहरूको घाउमा मलम लाग्न सकेको छैन भने खान र बस्नकै लागि असहज भइरहेको छ। स्थानीय र केही मनकारी समूहले खानाको व्यवस्था त गरेका छन्, तर त्यो पर्याप्त हुन नसक्दा पीडितहरूमा थप पीडा थपिएको छ। एक रिपोर्ट।
असोज 12 र 13 गतेको मनसुनजन्य विपदका कारण काठमाडौँ उपत्यका सहित देशभरका नागरिकहरूको जनजीवन अस्तव्यस्त छ। कतिपयको वासस्थान नै बगाएको र डुबानमा समेत परेका छन्, जसका कारण पनि आम नागरिकहरूको जनजीवन प्रभावित भएको हो। काठमाडौँ उपत्यकामा बागमती, हनुमन्ती खोला, ललितपुरको नखु खोलाले बगाएर धेरै मानिसहरूको ज्यान गएको छ। नखु खोलाले घरबास बगाएर पीडित नागरिकहरू अहिले पनि खान र बस्नका लागि भौतारिरहेका छन्। घाँस बाँसको टुङ्गो नहुँदा स्थानीयहरू मिलेर उनीहरूलाई खान र बस्नको व्यवस्था गरिरहेका छन्। गत आइतबारदेखि ललितपुर महानगरपालिका वडा नम्बर 25 स्थित नखु खोला आसपासका पीडितहरूलाई स्थानीयहरू मिलेर दुई छाक नै खाना खुवाइरहेको 25 नम्बर वडाका वडाध्यक्ष दौलत कुमार खत्रीले बताएका छन्। सहयोगी दाताहरूले एकद्वार प्रणालीबाट वडामा आई सहयोग गरिरहेको र सोही सहयोगबाट पीडितहरूलाई खाने र बस्ने स्थानको व्यवस्था गरिएको उनको भनाइ थियो। साथै उनले बाढीले घरहरू बगाएसँगै सरकारले दिएको राहत राख्ने ठाउँ नै नभए पनि समस्याहरू सिर्जना भइरहेको बताएका छन्।
वडाबाट वडाकै हकमा चाहिँ हामीले अब महानगरसँग समन्वय गरेर हामी बैठक बसेर अब लगभग एक दुई दिनमै केही हामीले सक्ने केही आर्थिक अब कति सकिन्छ दिन मिल्ने चाहिँ हामी तयारीमा छौँ। सङ्घीय सरकार, प्रदेश सरकारको चाहिँ हाम्रो 25 नम्बरमा चाहिँ अहिले त्यस्तो सहयोग चाहिँ हामीसँग आइपुगेको छैन। अनुपस्थित चाहिँ अब आज एकजना चाहिँ अब मान्यज्यू चाहिँ आइपुग्नु भयो र हाम्रो तोसीमा मान्यज्यूले चाहिँ यसो आउने जाने चाहिँ यसो गर्नुभएको छ, त्यो कुनै राहत चाहिँ आइपुगेको छैन। यो बाढी पीडितले अहिले उहाँको बास पनि छैन। बास नभएपछि अहिलेसम्म हामीले घाँसको व्यवस्था भोलि र पर्सि अबसम्म अब कसरी गर्ने र उहाँहरूलाई बाँस घाँस बाँस कवासको व्यवस्था चाहिँ हाम्रो सङ्घले राष्ट्रले चाहिँ गरिदिनुपर्छ भने उहाँहरूको तर्फबाट हामी चाहिँ वडा 25बाट हामी माग गर्छौँ।
ललितपुर महानगरपालिका 25 नम्बर वडाकी महिला सदस्य सपना ठकुरीले स्थानीयहरू मिलेर पीडितलाई खाना खुवाइरहेको बताएकी छिन्। पीडितहरूलाई खाना खुवाउन विभिन्न संस्थाले सहयोग गरेको र बस्नका लागि सरकारी भवन, बालकुमारी मन्दिर लगायतमा राख्ने गरिएको पनि उनको भनाइरहेको छ।
बस्नका लागि चाहिँ हामीले सरकारी भवनहरू पनि हामीले गएर भन्यौँ होइन। अनि उहाँहरू 2 दिनसम्म सरकारी भवनतिर पनि बस्नुभयो, जस्तै बालकुमारी मन्दिर हाम्रो यहाँ। अनि पछि चाहिँ उहाँहरूले के भन्नुभयो भने हामी साथीहरूकोमा बसिरहेको छौँ, साथीहरूकोमा छौँ, अब पानी रह्यो भने त्यही कोतल खातल सामानहरू त्यहाँ भएकोहरूलाई निकाल्न पाए हुन्थ्यो, टाढा बसेर पनि के गर्नु भनेर उहाँहरू चाहिँ अलि जुन त्यो क्षतिभन्दा अलि नहुने ठाउँमा आएर सफा गरेर त्यसरी बसिरहनु भएको थियो। एकदम बिजोग चाले। उहाँहरूसँग त भाँडाकुँडा पनि छैन, पकाउने खानेकुरा पनि, ओढ्ने ओछ्याउने केही छैन अहिले, एकदम अहिलेसम्म उहाँहरूको सहयोग हाम्रो आइपुगेको छैन 25मा। जस्तो आज बिहान चाहिँ हाम्रो माननीयज्यू आउनु भएको थियो, उहाँले सबै कुरो बुझेर जानुभएको छ, हामी गर्छौँ भनेर भन्नुभएको छ।
यता नेपाली कंग्रेस ललितपुर महानगरपालिका वडा नम्बर 25 का सभापति रविचन्द्र ठकुरीले महानगरपालिकाले पीडितको राहत र उद्धारमा राम्रो काम गरिरहेको बताएका छन्। अहिले पनि विस्थापितहरूलाई बस्न र खानको व्यवस्था स्थानीयले मिलेर गरेको उनको भनाइरहेको छ।
गगन थापाज्यूको चाहिँ संयोजकतामा चाहिँ यहाँ हामीले चाहिँ बाढी पीडितहरूको लागि चाहिँ राहत सामग्रीहरू आउँदैछ। हामीले त्यसको लागि वितरण गर्ने कार्यक्रम एउटा राहत साँच्चीकै राहत बाढी पीडित को को हुन् त्यसलाई लिस्ट आउट गरेर हामी त्यस्तो दिने कुराहरू छलफल भइरहेको छ। राहत हामी गर्छौँ। यस्तो छ, हाम्रो यो वडाबाट मान्छेहरू खटिनु भएको छ। हामीले चाहिँ हाम्रो यहाँ बाढी पीडित भनेर चाहिँ हजुरको चाहिँ यो नखु खोलाको चाहिँ जुन कोरिडोर बनेको त्यहाँनिर छ, त्यहाँबाट चाहिँ हाम्रा नेवी सङ्घका मान्छेहरू आफै गएर को को हो, कति कति क्षति भएको छ, कति परिवार के के हो भन्ने कुरा चाहिँ सङ्कलन भइरहेको छ। अहिलेसम्म रियल एक्ज्याक्ट डेटा आइसकेका छैन। अब यसो आइसकेपछि हामी को को चाहिँ बाढी पीडित हो त्यसलाई वहीँ फिल्डमै गएर कसलाई के के आवश्यकता छ त्यो अनुसारको हामीले राहत चाहिँ हामीले चाहिँ दिनेछौँ।
गत असोज 12 र 13 गतेको अविरल वर्षाका कारण देशभर नै ठूलो धनजनको क्षति भएको छ। हजारौं मानिसहरू विस्थापित भएका छन्। अझै पनि मनसुन सफा भने भइसकेको छैन। त्यसैले विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका छन्। साथै चिकित्सकहरूले विपदपछि स्वास्थ्यमा पनि ठूलो समस्या आउन सक्ने भन्दै पानी सफा खान र तताएर मात्र प्रयोग गर्न आग्रह गरेका छन्। सरकारले पनि आवश्यक सावधानी अपनाएर यात्रा गर्न, स्वास्थ्यमा ख्याल गर्न आग्रह गरेको छ।
अब इकोनोमिक न्युज। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको विपदले ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री खड्काले मन्त्रालय अन्तर्गतका 21वटा आयोजनाहरूमा क्षति पुगेको बताएका हुन्। उनले ऊर्जातर्फ 4 अर्ब रुपैयाँ भन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गरिएको बताएका छन्।
यस्तै सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपैयाँ भन्दा माथि क्षति भएको अनुमान रहेको बताउँदै उनले क्षति अझै बढ्न सक्ने बताए। मन्त्री खड्काले विपदबाट 1100 मेगावाट विद्युत अवरुद्ध भएको र मर्मतको प्रयास भइरहेको बताएका छन्। लोड सेडिङ हुन नदिन काम गरिरहेको उनको भनाइ छ।
तर्फ अहिले भर्खरै बाली नाली लागेको छ, पुरिएका ठाउँमा त केही समय लाग्ला, नपुरिएको र कुलो पैनी नहर जहाँ जहाँ क्षति भएको छ यिनीहरूलाई चाहिँ तत्कालै वैकल्पिक व्यवस्था गरेर भए पनि सिन्चित गर्ने, किनभने अब पानी फेरि बाली नालीमा अहिले अब फुल फुल्ने बेला हुन लागे हुन्छ, खेत गोड्ने बेला भएको छ। यी जति नोक्सानी उत्पादनमा यसले ठुलो असर पार्छ भन्ने प्रति मन्त्रालय सजग छ।
यस्तै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सडक सञ्जाल टुटेका कारण विद्युत अवरुद्ध भएको स्थानहरूमा मर्मत सम्भार गर्न गाह्रो भएको बताएका छन्। यद्यपि विद्युत चाँडै पुर्याउने गरी काम गरिरहेको उनको भनाइ छ। उनले दशैं अगाडि नै विद्युत सेवा पुर्याउने गरी काम गरिरहेको बताएका छन्।
रह्यो नै होइन, त्यसमा कसैले भन्ने कुरै भएन। अब यसमा अब के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हामीले अब कुलेखानीको बाँधको कारणले भएको चाहिँ समस्याहरू, बाँधकै मुनि केही चाहिँ क्षति भएको छ, त्यो विषयमा हामीले इस्टिमेटहरू पनि गरिरहेछौँ र त्यसको क्षतिको यकिन गरेर के गर्न सकिन्छ भन्ने कुरा अब मान्य मन्त्रीजीसँग पनि हामी सल्लाह गर्छौँ।
निर्देशक घिसिङले कुलेखानी बाँधले निम्त्याएको क्षतिको सम्बन्धमा विवरण सङ्कलन गरिरहेको भन्दै क्षतिको यकिन गरेर आवश्यक कदम चाल्नका लागि विभागीय मन्त्रीसँग छलफल गर्ने बताएका छन्।
हिन्दूहरूको महाचाड विजया दशमी सुरु भएसँगै काठमाडौँ उपत्यकामा खसी बोका च्याङ्राको व्यापार बढ्ने देखिएको छ। व्यापारी र केही सरकारी निकायले देशका विभिन्न जिल्लाबाट खसी च्याङ्रा भेडा खोजी गरेर काठमाडौँ भित्र्याएका छन्। नागरिकलाई सुपथ मूल्यमा उपलब्ध गराउन खाद्य व्यापार तथा कम्पनी लिमिटेडले तयारी सुरु गरेको छ। लिमिटेडले देशभरिका विभिन्न जिल्लाका किसानहरूबाट किनेर ल्याएको हो। करिब 1400 हाराहारीको संख्या रहेको लिमिटेडको दावी छ। एक रिपोर्ट।
काठमाडौँको थापाथलीमा रहेको खाद्य व्यापार तथा कम्पनी लिमिटेडले नागरिकका लागि सस्तो र गुणस्तरीय मूल्यमा खसी बोका र च्याङ्रा उपलब्ध गराउने भएको छ। हिन्दूहरूको महान चाड विजया दशमी तथा तिहारको अवसर पारेर खाद्य व्यापार तथा कम्पनी लिमिटेडले सुपथ मूल्यमा व्यापार गर्ने भएको छ।
यो बडा दसैँ पर्वलाई लक्षित गरेर कम्पनीले विगत वर्षहरूदेखि नै खसी बोका र च्याङ्रा बिक्री गर्दै आइरहेको त सर्वविदितै छ। अब यस वर्ष पनि हामीले विभिन्न स्थानहरूबाट खसी बोका र च्याङ्रा अब ल्याएर बिक्री वितरण गर्ने कार्यक्रम छ हैन। र अघिल्लो वर्षभन्दा चाहिँ यस वर्ष अलि थोरै एक दुई दिन चाहिँ ढिला भयो कि यो बाटोहरूको पनि अवस्था यस्तै छ, त्यति सहज छैन। तथापि हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म र विभिन्न जिल्लाहरूमा समन्वय गरेर खसी बोकाहरू अब भोलिसम्ममा चाहिँ यहाँ प्राप्त हुने कार्यक्रम छ। अब हाम्रो चाहिँ 1400 चाहिँ खसी बोका र 300 चाहिँ हाम्रो च्याङ्रा। अब हामीलाई त्यस्तो समन्वय गर्न त्यस्तो चाहिँ गरिराख्नु पर्दैन। अब हाम्रो बिक्री काउन्टरहरू हुन्छ, उहाँहरू चाहिँ काउन्टरमा आउनुहुन्छ अनि बिलिङ गरेर लान सक्नुहुन्छ। तर फर्स्ट कम फर्स्ट सर्भिस चाहिँ हुन्छ, किन अब भिडभाड हुनसक्छ होइन। त्यसो हुनाले जसले चाहिँ अगाडि आएर त्यो खसी बोका रोज्नुहुन्छ छिटो अनि लाइनमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ छिटो चाहिँ अब लिएर जानुहुन्छ। अब यो दाल चामल बेचे जस्तो त्यति सहज चाहिँ छैन, यो प्राणी हो होइन। तसर्थ हामीले अब त्यसलाई राख्ने व्यवस्थित खोर पनि हुनुपर्यो, दाना पानीको व्यवस्था हुनुपर्यो सबै होइन। त्यो दृष्टिकोणले गर्दा हामी विगत वर्षहरूदेखि नै यो थापाथली बिक्री कक्षबाट मात्रै हामीले बिक्री गर्छौँ र यस वर्ष पनि हाम्रो त्यही नै हो कार्यक्रम।
भनेको एउटा नागरिकले चाहिँ बिना झन्झट आएर कार्यालयमा पुग्दा सहज रूपमा उसले पाउँछ।
एकदम उहाँहरू चाहिँ एकदम ढुक्कसँग यहाँ आएर एकदम स्वस्थ खसी बोका च्याङ्रा उहाँहरूले रोजेर छानेर अनि लान सक्नुहुन्छ। त्यस्तो हामीसँग समन्वय हुँदैन, उहाँहरूले पनि बिक्री गरिरहनु भएको हुन्छ, हामी पनि बिक्री गरिरहेका हुन्छौँ।
अब समन्वय भनेर त अब उहाँहरूले पनि त बिक्री गर्नु भएन भने त अब काठमाडौँ उपत्यकालाई हाम्रो यो खाद्य कम्पनीको खसी बोका च्याङ्राले मात्रै त पर्याप्त नहुन सक्छ। तसर्थ उहाँहरूले पनि बिक्री गर्नुहुन्छ, हामी पनि बिक्री गर्छौँ। अब यो काठमाडौँ बागमती प्रदेशकै त त्यो मलाई थाहा भएन, यो चाहिँ हाम्रो कम्पनीको चाहिँ यो लक्ष्य मात्रै हो। हाम्रो उद्देश्य भनेको पनि यो काठमाडौँ उपत्यकाका उपभोक्ताहरूलाई पुग्ने गरेर त त्यो 1700 गोटाले त केही पनि हुँदैन। तर एउटा मूल्य स्थिर गर्नको लागि सिम्बोलिक रूपमा कम्पनीले चाहिँ यति मूल्यमा बेचिरहेको छ भनेपछि त्यो बजार मूल्य चाहिँ स्थिर हुनलाई चाहिँ सहयोग पुर्याउँछ, बजार मूल्यभन्दा सस्तो हुन्छ। हामी त्यो मूल्य निर्धारण गर्ने बेलामा पनि विभिन्न स्थानको चाहिँ मूल्यहरू चाहिँ हामी बिक्री मूल्य चाहिँ कलेक्सन गर्छौँ। त्यो कलेक्सन गरेर र हाम्रो कस्ट पनि हेर्छौँ र अनि हामीले तर बजारभन्दा सस्तो हुन्छ।
जस्तो तपाईँले व्यापारीहरूसँग खसी च्याङ्राको व्यवसाय गर्नेहरूसँग किन्न मिल्छ या तपाईँको के छ त्यस्तो केही कानुन केही कसो छ?
अब हामीहरूले यसरी व्यापारीहरूसँगबाट र कुनै व्यक्तिबाट यसरी चाहिँ डाइरेक्ट हामीले खरिद गर्नु मिल्दैन। अहिले हामीले खरिद गरेर यहाँ ल्याउने खसी बोकाहरू पनि हाम्रो सम्बन्धित जिल्लामा प्राथमिक खरिद समिति हुन्छ, त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा बैठक हुन्छ। त्यो बैठकले मूल्य निर्धारण गरेर किसानहरूले प्रत्यक्ष किसानहरूलाई नै राहत पुर्याउने उद्देश्यले त्यसमा चाहिँ बिचौलियाहरू चाहिँ को चाहिँ प्रवेश नहोस् भनेर यो कम्पनीले चाहिँ किसानलाई नै राहत दिने उद्देश्यले किसानकै खसी बोका खरिद गर्छौँ। र फेरि एउटा हाम्रो दुईवटा उद्देश्य हुन्छ, एउटा किसानलाई पनि राहत दिने उद्देश्य भयो, अर्को चाहिँ फेरि त्यो किसानबाट खरिद लिएर आएर फेरि उपभोक्तालाई पनि फेरि हामीले राहत दिने। त्यही भएर हाम्रो दुईवटा उद्देश्य छ, हाम्रो सेवा, हाम्रो व्यापार। अब हामीले प्रत्येक वर्षहरूदेखि नै अब एकदमै धेरै सङ्ख्यामा जति उत्पादन त्यति हुन्छ होइन, जस्तो अब नेपाल अहिले मासुमै आत्मनिर्भर भएको सुनिन्छ हामी होइन, र उत्पादन पनि जस्तो धेरै बढेको छ। अब आपूर्ति बढ्दाखेरि अब माग कतिको छ होइन, माग चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। तथापि मैले के भन्छु भने जस्तो किसानहरूले चाहिँ ढुक्क भएर चाहिँ जस्तो हामीले हाम्रा खरिद केन्द्रहरू हुन्छ, अगाडि नै हाम्रा कार्यालयहरूमा चाहिँ सूचना पुगिसकेका हुन्छ खरिद गर्ने यति सङ्ख्यामा भनेर, अनि उहाँहरूले त्यही अनुसारले कुनै सहकारीको माध्यमबाट अथवा व्यक्ति प्रत्यक्ष रूपमा किसानमै हाम्रो बिक्री कक्षमा गएर खसी बोकाहरू उहाँहरूले लगेर बिक्री गर्नुहुन्छ। हामीले चाहिँ बजारले दिने मूल्य र अरू व्यापारीले दिने मूल्यभन्दा हामीले मूल्य दिने चाहिँ धेरै नै हुन्छ र किसानलाई त्यसरी राहत हुन्छ। र फेरि यहाँ काठमाडौँमा कलेक्सन भइसके पछाडि फेरि व्यापारीले बिक्री गर्ने मूल्यभन्दा हाम्रो सस्तो नै हुन्छ। हामीले यस वर्ष च्याङ्रा मुस्ताङबाट ल्याइरहेका छौँ। अब बाटोको स्थिति त्यति सहज छैन, आजसम्म आइपुग्ने कार्यक्रम छ अथवा अर्थात् भोलिसम्म चाहिँ आइपुग्छ होला होइन। र हामीले नवलपुर जिल्लाबाट 500 खसी बोका, फेरि हामीले वीरगन्जबाट 500 खसी बोका र अनि दाङबाट चाहिँ 400 खसी बोका पनि ल्याउने कार्यक्रम छ।
शुक्रबार खाद्य व्यापार तथा कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय कालीमाटी पुग्दा ग्राहकको बाक्लो भिड समेत देखिएको थियो। शनिबार सबै खसी बोका र च्याङ्रा आइपुग्ने र निश्चित मूल्य निर्धारण गरेर व्यापार गर्ने तयारी छ। काठमाडौँ उपत्यकामा दशैंका बेला खसी बोका र च्याङ्राको अत्याधिक माग हुने गरेको छ। सोही मौकामा व्यापारी र बिचौलियाले गुणस्तरहीन मासुको व्यापार गर्ने खतरा समेत कायमै छ। उक्त समस्यालाई मध्यनजर गर्दै खाद्य व्यापार तथा कम्पनी लिमिटेडले वर्षेनी सुपथ मूल्यमा व्यापार गर्दै आइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा बेस श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब sports news. World karate championship cum cadet junior under 21मा नेपालकी स्टार कराते खेलाडी एरिका गुरुङले नेपालको प्रतिनिधित्व गर्दैछिन्। एरिकालाई आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरेका हुन्। इटलीको भेनिसमा हुने च्याम्पियनसिपमा एरिकाले अन्डर 21 तर्फ 68 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। च्याम्पियनसिपमा 113 राष्ट्रका 1995 खेलाडीको सहभागिता रहनेछ। एरिकाले निरन्तर रूपमा नेपाललाई पदक दिलाइरहेकोले यो च्याम्पियनसिपबाट पनि पदकको आशा राखेको सदस्य सचिव टङ्कलाल घिसिङले बताएका छन्। उनले एरिकाले दिएको सफलताको कारण अबको सबै अन्तर्राष्ट्रिय प्रतियोगिता र सबै अन्तर्राष्ट्रिय प्रशिक्षणको खर्च राष्ट्रिय खेलकुद परिषदले बेहोर्ने पनि सदस्य सचिव घिसिङले बताएका छन्।
सराहनीय कामको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। यहाँले धेरै राम्रोसँग संयोजन गरिराख्नु भएको छ, चाहे वर्ल्ड च्याम्पियनसिप होस्, चाहे एसियन च्याम्पियनसिप होस्, चाहे साउथ एसियन च्याम्पियनसिप होस्, हरेकमा एकदमै पारदर्शीपूर्वक खेलाडीहरूको बिचमा निकै प्रतिस्पर्धा गराएर होइन, प्रुफ भएर त्यसपछि खेलाडीहरूलाई जसरी सहभागिता गराइराख्नु भएको छ, यो कामको पनि म प्रशंसा गर्न चाहन्छु। All the best, good luck Erika है।
फेरि नयाँ उचाइ, नयाँ उपलब्धिसहित हामी भेटौँला।
एरिकाले केही दिन अगाडि एकेएफ सिनियर च्याम्पियनसिपमा नेपाललाई ऐतिहासिक रजत दिलाएकी थिइन्। यसअघि उनले एसियाली खेलकुदमा पनि रजत पदक प्राप्त गरेकी थिइन्।
सधैँ हामी गोल्डमै एक्सपेक्ट गरिरहेको हो, तर हारे पनि म एकदमै राम्रो पर्फर्मेन्स गरेर हार्नेछु। तर कस्तो भने जे होस् यसपालिको दसैँमा एउटा केही गिफ्ट चाहिँ दिन पाऊँ मेरो मदरल्यान्डलाई, त्यही हो। जे होस् बच्चा बेलाको दसैँ चाहिँ मामा घर जानेवाला हुन्थ्यो अनि गिफ्ट्सहरू पाउनेवाला हुन्थ्यो। अहिले चाहिँ जे होस् आफ्नै मदरल्यान्डको लागि गइरहेको छु। अहिले पनि प्राउडै छु, मम्मी बाबा पनि प्राउडै हुनुहुन्छ त्यो कुरामा, त्यही भएर खुसी नै छु यो कुरामा पनि। जे होस् अब रिजल्ट पनि आए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
एरिकासँगै प्रशिक्षक कुशल श्रेष्ठ र अफिसियल तारा गुरुङ र सन्तोष श्रेष्ठ सहितको 4 सदस्यीय नेपाली टोली भोलि इटली प्रस्थान गर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नालाई काखी च्याप्न थालेसँगै राप्रपा भित्रको आन्तरिक कलह छताछुल्ल, महामन्त्री धवल शमशेरलाई जिम्मेवार विहीन बनाइएकोमा चर्को असन्तुष्टि। भुटान भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई न्यानो आतिथ्य, भुटानी राजा र मुमा बडा महारानी सहितका राजपरिवारका सदस्यहरुसँग भेटवार्ता। सरकारले काठमाडौँ, ललितपुर र भक्तपुर सहित 14 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, स्थानीय तहको पनि नाम समावेश गरिने। बाढी पहिरोले ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्ब 35 करोड बढीको क्षति भएको प्रारम्भिक अनुमान। सडक सञ्जाल टुटेपछि विद्युत अवरोध भएका स्थानमा मर्मतको समस्या। र वर्ल्ड कराते च्याम्पियनसिप कम्याडेट जुनियर अन्डर 21मा एरिकाले नेपालको प्रतिनिधित्व गर्ने, च्याम्पियनसिपमा 113 राष्ट्रको सहभागिता रहने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।